पर्यटकीय नगरी पोखराको मुख्य आकर्षण केन्द्र फेवातालमा आज कोजाग्रत पूर्णिमाको मेला लागेको छ। फेवाताल किनारको बाराही घाटमा लागेको मेलामा बिहानैदेखि तालबाराही देवीको दर्शन गर्न आउने भक्तजनहरूको भिड लागेको देखिन्थ्यो। तालबाराही देवीको दर्शन गर्न डुङ्गा चढेर मन्दिर जानुपर्ने भएकोले आजको दिन डुङ्गा चालकहरू अन्य दिनभन्दा व्यस्त देखिन्थे। अघिल्ला वर्षहरूमा कोजाग्रत पूर्णिमाको दिन हजारौं भक्तजन र पर्यटकहरू सहभागी हुने गरेकोमा यसपटक भने जेनजी आन्दोलन र बाढी पहिरोले राजमार्ग ठप्प भएका कारण पर्यटकहरू निकै कम आएका व्यवसायीहरूको भनाइ छ।
विशेष गरेर अब दसैँको पूर्णिमामा विशेष गरेर यो बाराही घाटमा फेवातालको छेउमा सधैँ मेला लाग्ने गर्छ र अहिलेको पहिलाको तुलनामा अहिले चाहिँ मेला लागे पनि मान्छेहरूको दर्शनार्थीहरूको अब चाप चाहिँ असाध्यै न्यून छ। र अहिले चाहिँ किन के कारणले भन्ने कुरा विभिन्न चाहिँ अब कालखण्डले गर्दाखेरि जेनजी आन्दोलन र बाढी पहिरो र सडकहरू चाहिँ तपाईँको सडकमा चाहिँ जो चाहिँ सडकहरू भत्केका छन्, बिग्रेका छन् र यातायात सुचारू हुन सकेका रहेछ छैन। त्यस कारणले पनि अहिले यहाँ चाहिँ भक्तजनहरू त आउन त एकदम चार भागको एक भाग पनि अहिले आउनु भएको छैन र त्यस कारणले गर्दाखेरि हामी डुङ्गा व्यवसायी सङ्गठनलाई साह्रै मारमा परेका छौँ। र यहाँ चाहिँ डुङ्गा चालक भाइहरू पनि पहिलो अब यो पूर्णिमाको दिनमा उहाँलाई भ्याइ नभ्याइ थियो, उहाँले चाहिँ लगभग लगभग 25-30 टिपभन्दा बढी हान्नुहुन्थ्यो अहिलेसम्म, तथापि अहिले चाहिँ उहाँहरूको चाहिँ 2-4 टिपभन्दा बढी हान्न पाउनु भएको छैन। उहाँहरूले गरेर खाने यहाँ कमाइ गर्ने चाहिँ भएको छ, तर पनि अहिले गत वर्षमा भन्दा अहिले चाहिँ एकदमै चाप चाहिँ कम भएको हुनाले हामीलाई व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई साह्रै पीडा भएको छ।
पोखरा घुमफिर गर्न आउने अधिकांश पर्यटकहरू तालबराही मन्दिरमा पुग्दछन्। नेपालका विभिन्न सहरबाट आएका आन्तरिकसँगै भारतीय र अन्य विदेशी पर्यटकहरूले तालबराही मन्दिर भरिभराउ हुने गर्दछ। अघिल्ला वर्षहरूमा दैनिक 10,000 भक्तजनहरू आएकोमा यसपालि भने 2 दिनमा गरेर जम्मा 1500 जति मात्रै पर्यटक आएका तालबराही मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ।
जेनजी आन्दोलन तथा यो बाढी पहिरोको कारणबाट पोखरामा आउने पर्यटकहरूको सङ्ख्या ज्यादै न्यून छ, भक्तजनहरूको सङ्ख्या पनि ज्यादै न्यून छ। करिब करिब हामीलाई 100%मा 20% मात्र भक्तजनहरूले अहिले दर्शन गरेको हामीले महसुस गरेका छौँ। अहिले त हामी पोहोर परारको आकलनमा त दैनिक 7-8 हजार आउनुहुन्थ्यो। अहिले त दसैँ यो सबभन्दा भिडभाड हुने समय दसैँ हो। दसैँको बेलामा पनि मुस्किलले अब हिजो र आज लगभग 2000देखि 3000सम्म आउनुभयो होला। त्योभन्दा अगाडि त 1000 पनि कट्नु भएन।
फेवाताल किनारमा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाको मेला लाग्ने परम्परा निकै वर्ष अघिदेखि चल्दै आएको छ। मेलाको अवसरमा बारेघाट पुग्ने सडकमा माल सामान किनबेच गर्ने हजारौं मानिसहरूको जमघट हुने गर्दछ। कोजाग्रत पूर्णिमाको दिन तालबराही देवीको दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ।